जुन कुरा हो नागरिकप्रति राज्यको जुन दायित्व थियो त्यो दायित्वबाट राज्य भाग्न खोजेको कारणले गर्दा त्यसको लागि आम नेपाली विद्यार्थी र नेपाली जनताको जे राख्नुभएको कुरालाई नेपाल विद्यार्थी सङ्घको केन्द्रीय समितिले सरकारको विरुद्ध आज आन्दोलन गर्यो। केन्द्रीय समितिको निर्णय के हो भने हामीले गरेको कुरा राज्यको दायित्वको कुरा हो, PCR check गर्ने र क्वारेन्टाइन व्यवस्थित गरेर त्यहाँको शान्ति सुरक्षा व्यवस्था गर्ने। एउटा चेलीबेटी हाम्रै दिदीबहिनी चाहिँ त्यस्तो अभद्र व्यवहार भइरहेको अवस्था छ, राज्य निरीह छ र राज्यलाई सजग गर्नको लागि, राज्यलाई जोगाउनको लागि र राज्यले आफ्नो दायित्व पुरा गर्नको लागि नेपाल विद्यार्थी सङ्घको केन्द्रीय समितिले आज अकस्मात रूपमा हामीले यो कार्यक्रम आयोजना गरेका छौँ र नेपाल विद्यार्थी सङ्घको केन्द्रीय समितिले अरू फर्दर कार्यक्रम पनि गरेर बसेर निर्णय गरेर अर्को कार्यक्रम पनि तपाईँको बिचमा ल्याउने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। पारदर्शी हुनु पर्यो। नेपाली नागरिक आम विद्यार्थीलाई चित्तबुद्ध पारदर्शी चाहिँ नेताले पोलिटिकल चाहिँ सरकारमा बसेका नेताहरूले करप्सन गरेर मनमानी हच्चाको ढङ्गमा बुझाएको हिसाब नेपाल विद्यार्थी सङ्घको केन्द्रीय समितिले स्वीकार्य छैन। तसर्थ पारदर्शी ढङ्गले परेको मूल्य राज्यले देखाउनु पर्यो र राज्यमा बसेका सत्ता र शक्तिमा बसेका मान्छेहरूले चाहिँ यो उसको नाममा चाहिँ भ्रष्टाचार गर्न पाइँदैन।
विद्यार्थी सङ्घले जुन आज
पछि PCR, पछि PCR।